काम पनि कहिले भ्याइँदैन यो नर्सरी पेसाको काम, सानो सानो काम हुन्छ।
कपिलवस्तुको बाणगङ्गाकी शान्ति शर्मा पौडेल शिक्षण पेसा छोडेर कृषि व्यवसाय रोजेर आफ्नो जीवनलाई नयाँ मोडमा लैजानु भएको छ। उहाँको प्रेरणादायी यात्राले धेरैलाई कृषि क्षेत्रमा हात हाल्न प्रोत्साहन गरेको छ। दर्शक महानुभाव नमस्कार, म हरि घिमिरे तपाईँहरूमा आज उपस्थित छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै पेजलाई लाइक तथा फलो गर्न पनि नभुल्नुहोला। 2074 सालमा शिक्षण पेसा छाडेर शान्ती पौडेलले एउटा सानो नर्सरीबाट कृषि व्यवसायको यात्रा शुभारम्भ गर्नुभयो। शिक्षण पेसाबाट कृषि व्यवसायमा आउनु सजिलो निर्णय थिएन, तर आज उहाँले यो निर्णयलाई आफ्नो जीवनको सबैभन्दा ठुलो सफलताको रूपमा लिनुभएको छ।
13 वर्ष शिक्षण पेसा मैले गरेको। शिक्षण पेसा गरिसकेपछि मैले त्यसपछि त्यो शिक्षण पेसा छोडेर मैले कृषि पेसा सुरु गरेको, किनभने हाम्रो सरको पनि पेसा र उहाँको पढाइ पनि यही कृषिकै हर्टिकल्चर भएको भएर हामीले यो नर्सरी पेसा सुरु गरेको हो। नर्सरी पेसा सुरु गरेको लगभग हाम्रो 10-12 वर्ष जस हुन थालेको छ, भएको छ। अनि हामीले बिरुवाहरू कोही यहीँ उत्पादन गर्छौँ, कोही बाहिरबाट लिएर आउँछौँ पनि हामीले, होइन। अनि त्यसपछि हामीले यहाँ कृषिहरू यो बिउपल अनि त्यसपछि यो बिरुवाहरू लानेलाई हामीले कृषि परामर्शहरू पनि दिने गरे हौँ, किनकि सर कृषिको प्राविधिक भएको कारणले उहाँले किसानहरूलाई या यहाँ फुलहरू यहाँबाट लिएर जानेलाई अरू जो सेवा पनि हामीले प्रदान गरेका छौँ।
यो कसरी हो?
कुन चाहिँ नि? 225, 225 हो त्यसलाई। यो
लानुहुन्छ र एउटा ल्याएर हुन्छ।
एक क्विन्टल लाने? यसलाई राख्नु, मैले प्याक गरिदिउँला। यसलाई क्रान्डोला भन्छ। अब हामी भनौँ न कृषि भइसकेपछि नर्सरी पेसा सुरु गरिसकेपछि बिहानदेखि साँझसम्म हामी यही बिरुवासितै रमाउनुपर्छ, बिरुवासितै के अरे यिनलाई बसार्नुपर्छ, यिनलाई ख्याल गर्नुपर्छ, उही बच्चा जस्तै स्याहार गर्नुपर्छ यिनी बिरुवाहरूलाई पनि, होइन। अनि जे होस् यिनीहरूसँग घुम्दा यताउता गर्दाखेरि पोजिटिभहरू पनि एनर्जीहरू आउँछ, धेरै ऊर्जा पनि मिल्छ।
कपिलवस्तुको बोडगाउँमा रहेको पारिजात नर्सरी अहिले सिजनका फुलका बिरुवा, गमला, तरकारी र अन्य फलफुलका बिरुवाको लागि प्रसिद्ध बनेको छ। नर्सरीले फुल पारखीहरू, कृषकहरू र स्थानीय समुदायका लागि मात्र नभई धेरैका लागि रोजगारीको अवसर पनि सिर्जना गरेको छ।
सधैँ यहीँबाट फुलहरू लगिन्छ, राम्रो पाइन्छ, दिदीहरूले राम्रो राम्रो फुलहरू ल्याउनुहुन्छ। अनि डालिया फुलहरू अनि फेरि सबै सिजनल फुलहरू यहीँबाट लगिन्छ, राम्रो छ, दिदीहरूले पनि राम्रो गर्नुहुन्छ अनि मिलाएर दिनुहुन्छ। फुलको मात्र नभएर अरू सो प्लान्टहरू अरू अरू राम्रो राम्रो दिनुहुन्छ अनि लगाउने तरिका पनि भनिदिनुहुन्छ।
शान्तिलाई उहाँका पति मणिराम पौडेलले निकै साथ दिनुभएको छ। कृषि प्राविधिक समेत रहनुभएका मणिराम नर्सरीको व्यवस्थापनदेखि परम्परागत खेतीका नयाँ प्रयोगसम्म सक्रिय रहनु भएको छ।
पेसा अपनाउनलाई मलाई चाहिँ विगत धेरै वर्ष चाहिँ पहिलेदेखि आफूलाई चाहिँ एउटा इच्छा पनि भएको हिसाबले जागिरको सिलसिलामा आफ्नो लाइन पनि हर्टिकल्चर र चाहिँ धेरै जसो चाहिँ यो फ्लोरिकल्चरको चाहिँ महोत्सवमा जाँदाखेरि उत्प्रेरणा मिलेर मैले चाहिँ विगत 10-12 वर्ष अगाडि इन्डियाबाट नै एक गाडी चाहिँ सामान लिएर आएँ सुरुमै। त्यसपछि आएर चाहिँ पहिले चाहिँ सुरुमा गाउँमै राखियो, राखेर चाहिँ यो खास यो फलफुलको लागि चाहिँ अलिकति बाटो नै चाहिने रहेछ। बाटोकोमा राखिएपछि बाटोकोमा हिँड्ने मान्छेहरूले पस्ने किन्ने चाहिँ बढी हुन्छ भन्ने किसिमले चाहिँ मैले चाहिँ यो हाइवेमै केन्द्रित गरेर चाहिँ यो नर्सरीलाई चाहिँ स्थापना गरेँ। गरिसकेपछि यसमा चाहिँ फेरि म्याडम पनि जागिरको अवस्था थियो त्यतिखेर र बच्चाहरू पनि अब स्कुल जाने कतिखेर आउने भन्ने पनि अब टाइम पनि नमिल्ने। त्यसपछि म्याडमलाई मैले जागिरबाट नर्सरीतिर चाहिँ मैले केन्द्रित गरेँ र अहिले चाहिँ जस नर्सरीमा चाहिँ राम्रै किसिमले चाहिँ अब मभन्दा पनि अब यो अनुभवको हिसाबमा चाहिँ म्याडम पनि अलि अगाडि चाहिँ भएको अवस्था छ। र हरेक कुराले हेर्दाखेरि एउटा चाहिँ प्राविधिक हिसाबमा म छु र जहिले पनि म्याडमलाई चाहिँ एउटा आर्टको रूपमा र एउटा सपोर्टको रूपमा म जहिले पनि खडा भइरहेको छु। र चाहिँ यहाँ अहिले चाहिँ हेर्ने हो भने धेरै किसिमका चाहिँ फलफुलहरूको बिरुवाहरू लिन पाइन्छ यहाँ। र चाहिँ म अब सोच त चाहिँ धेरै लामो सोच छ, पछि चाहिँ रिटायर पछिको पनि समय यसैमा बिताउने भन्ने हिसाबले चाहिँ सोच बनाएको छु मैले। हेरौँ पछि कुरा के हुन्छ। र म्याडमको पनि अब चाहिँ चाहना पनि अब चाहिँ यसमा भएको र आफ्नो पनि दृढ चाहिँ चाहना भएको हिसाबले जे होस् समयले साथ दियो र चाहिँ हरेक कुराले चाहिँ अब साथ दियो भने, स्वास्थ्यले साथ दियो भने यो पेसालाई चाहिँ अलि लङ टर्मसम्म चाहिँ लैजाने चाहिँ हाम्रो सोच पनि छ। यो पेसा भन्ने कुरा चाहिँ खास एउटा चाहिँ आफूमा मात्रै सीमित नरहेर चाहिँ एउटा चाहिँ पछिको भावीको दिनमा पनि बच्चाहरूले पनि यो पेसालाई चाहिँ अपनाए पनि त्यो अलि दीर्घकालीन रूपमा चाहिँ सञ्चालन हुनेछ भन्ने हो। भावीका चाहिँ अब पिँढीहरूले चाहिँ कसरी चाहिँ सञ्चालन गर्छन् र चाहिँ कसरी लिन्छन् भन्ने कुरा हो यो पेसालाई। यो पेसा अरू पेसा भन्दाखेरि यो त्यति सहिलो पेसा त होइन र यसमा चाहिँ यो सहिलो नभए पनि आनन्द आउँछ, किन भन्दा विभिन्न किसिमका फुलहरू फुलेका हुन्छन्। अब अरू पेसा सुखिलो हुन्छ, यो पेसा भनेको एकदम हिलो माटो, जतिखेर अब काम गर्ने मान्छे पनि पाउँदैन र अब सबै काम आफै पनि गर्नुपर्ने अवस्था आउँछ। यसले गर्दाखेरि दुःखभन्दा पनि फुल फुल्दाखेरि आनन्दको चाहिँ अनुभूति हुन्छ, जे होस् आनन्द लाग्छ यो पेसालाई। यो पेसालाई चाहिँ जे होस् आत्मादेखि मैले सम्मान पनि गरेको छु। यही नै खास मेरो चाहिँ भनाइ पनि यही छ। अब चाहिँ यो आगामी दिनमा अरू पनि मान्छेहरू यस पेसामा चाहिँ आकर्षित हुने भने जस्तो विदेशबाट चाहिँ आयात गर्नुपर्ने चाहिँ फुलहरू चाहिँ जो स्वदेशमै उत्पादन गर्न सकियो भने राम्रो हुन्छ भन्ने मैले अपेक्षा चाहिँ छ।
कपिलवस्तु र छिमेकी जिल्लाहरूमा नर्सरीका बिरुवा र उत्पादनको माग दिनानुदिन बढिरहेको छ। उहाँहरूको लक्ष्य भनेको व्यवसायलाई अझै विस्तार गर्दै लैजानु र जनतालाई सस्तो र गुणस्तरीय उत्पादन उपलब्ध गराउनु हो।
सो फर्म पनि हामीले विस्तार गरिसकेका हौँ। हामीले जस जग्गा सग्गा गर्छौँ। अनि त्यसपछि हामीले गडेउला मलको पनि हामीले जे होस् उत्पादन गरेका छौँ। आफ्नै उत्पादन गर्ने, त्यसपछि ग्रेडिङ गर्ने त्यो पनि गरेका छौँ हामीले। र सबै पेसाहरू सुरु गर्दाखेरि जस एउटा परिवारबाट जुन साथहरू हामीले पाउनु पर्ने हो, परिवारबाट साथ पनि धेरै जस मिलेको छ मलाई। परिवारले साथ नगरेको भए सायद यहाँसम्म आउन अलिक गाह्रो पर्थ्यो मलाई पनि, किनकि महिलाले कुनै पनि पेसा गर्दाखेरि परिवारको साथ सपोर्ट, समाजको साथ सपोर्ट भएन भने अलिक गाह्रै हुन्छ। मलाई जस परिवारले पनि पुरा फुल्ली सपोर्ट गर्नुभएको छ। अनि हाम्रो समाजले पनि दिदीबहिनीहरूले पनि धेरै हामीलाई जे सपोर्ट गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ। कहिलेकाहीँ त हुन्छ नि त, के अरे कोही कोही आउँदाखेरि बोल्दाखेरि पनि कोही दुई चारजना हुन्छन् र बोल्छन्, बोल्दाखेरि अलि, तर उहाँ दिदीबहिनीहरूले सबैले जस होइन ठिक छ, कोही कोही मान्छे यस्ता हुन्छन्, तपाईँ त्यसलाई पिर गर्नु पर्दैन भन्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ। सबैको साथ र सहयोगले म आज यहाँ जस यतिसम्म आइसकेका छौँ हामीहरू। आगामी दिनहरूमा पनि उहाँहरूको साथ सपोर्ट मिलोस् भन्ने माया र सपोर्ट जस मिलिराखोस् भन्छु मैले।
शिक्षण पेसाबाट कृषिमा आएको परिवर्तनले शान्ती पौडेलको जीवन मात्र नभई स्थानीय समुदायको जीवनमा पनि सकारात्मक प्रभाव परेको छ। कृषिमा देखिएको यो उत्साहजनक परिवर्तनले भविष्यमा कृषि क्षेत्रलाई अझ बलियो बनाउन भूमिका खेल्ने निश्चित छ।